जेनजी आन्दोलन छेड्ने, रूपान्तरणको नारा बोक्ने र आन्दोलनदेखि अन्तरिम सरकार निर्माणसम्म अग्रपंक्तिमा देखिएका पात्रहरू नै परिवर्तित अवस्थामा हुन लागेको निर्वाचनको मैदानमा देखिएका छैनन्। आन्दोलन मार्फत पुस्तान्तरण, सुशासन र वैकल्पिक राजनीतिका नारा बोकेर उदाएका चर्चित अनुहारहरू निर्वाचनसम्म आइपुग्दा भने पेन्डुलम बनेर डगमगाएका छन्। सडक, सभा र सत्ताको केन्द्र बालुवाटारसम्म देखिएका जेनजी अगुवाहरू नै प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न सकेनन्। नम्बर 1, सुमना श्रेष्ठ। जेनजी आन्दोलनपछि रासोपाबाट अलगिएकी सुमना कहिले बालुवाटारमा देखिन् भने कहिले कुलमान घिसिङको पार्टीको घोषणा सभामा। वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्ने अभिव्यक्ति दिँदै आएकी उनी एकतापछि चुनाव लड्ने सोचमा थिइन्। एकता त भयो, तर रासोपासँगको कुलमानको एकता धेरै दिन टिक्न सकेन। बालेन शाहसँग नजिक मानिएकी सुमना बालेनकै कोटाबाट उम्मेद्वार बन्ने चर्चा समेत थियो, तर उम्मेद्वारहरूको सूचीमा उनी परिनन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको निर्वाचन क्षेत्र काठमाडौँ 4बाट उम्मेद्वार बन्ने समाचारहरू पनि नबाहिरिएका होइनन्। यो विषयमा सुमना आफैले स्पष्टीकरण समेत दिनु परेको थियो। काङ्ग्रेसको प्रस्तावलाई सुमनाले अस्वीकार गरेपछि अन्त्यमा गगनको क्षेत्रमा युथ काङ्ग्रेसका अध्यक्ष सचिन तिमिल्सेना उम्मेद्वार बनेको चर्चा छ।
आज सुमना कहाँ छ, कुन कोसँग छ, कसको वरिपरि छ, त्यो महत्त्वपूर्ण प्रश्न होइन। महत्त्वपूर्ण प्रश्न म जहाँ भए पनि जे भए पनि जनता र देशको हितमा चाहिँ नि के छ भन्ने त्यो महत्त्वपूर्ण छ। यदि म चाहन्थेँ भने कुनै अमुक दलको जिम्मेवार पद अथवा कुनै निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्थेँ, तर त्यो गर्नु।
नम्बर 2, रक्षा बम। जेनजी आन्दोलनमा पुस्तान्तरण र राजनीतिमा युवाको सहभागिताको आवाज उठाउने अर्को नाम हो रक्षा बम। नेपाली काङ्ग्रेसका सभापति गगन थापादेखि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङसँगको एकताको वार्तामा अग्रपंक्तिमा देखिएकी रक्षा काठमाडौँकी गृह जिल्ला कैलालीबाट निर्वाचन लड्ने चर्चा थियो। निर्वाचन लड्न दल नै खोल्न नपर्ने र कुनै पनि दललाई सहयोग गर्न सकिने सम्मका अभिव्यक्ति दिएकी रक्षा पनि अहिले गुपचुप छिन्। उनलाई काङ्ग्रेस सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माले निर्वाचनका लागि प्रस्ताव गरेका थिए, तर निर्वाचन लड्ने आँट भने उनले गरिनन्। उनले सामाजिक सञ्जाल मार्फत उक्त प्रस्ताव अस्वीकार गरेको कुरा सार्वजनिक गरेकी हुन्। नम्बर 3, तनुजा पाण्डे। काङ्ग्रेसलाई समाजको पुँजी मान्दै आएकी र पार्टीमा रूपान्तरण एवं पुस्तान्तरणका विषयमा वकालत गर्दै आएकी जेनजी अगुवा तनुजा पाण्डे पनि निर्वाचनबाट टाढा देखिएकी छन्। निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाकी तनुजाले निर्वाचन लड्ने आँट गरेको देखिँदैन। नीति निर्माणमा युवाको उपस्थिति हुनुपर्छ भन्दै सडकबाट जेनजी र जनताको आक्रोश ओकलेकी तनुजा जनताको अदालत अर्थात् निर्वाचनमा जान भने सकिनन्। नम्बर 4, भावना राउत। जेनजी अगुवा भावना राउत पनि न कुनै दलमा आबद्ध भएकी छन् न त उम्मेद्वार नै बनेकी छन्। ओलीको राजनीतिलाई कपटीका रूपमा परिभाषित गर्ने राउतले आफ्नो पुस्ताको सादगी राजनीति देखाउनु पर्ने थियो, तर उनी पनि निर्वाचनबाट भागेको देखिन्छ। अन्तरिम सरकारका मन्त्रीहरूको राजनीति र दल आबद्धताको विषयमा खरो विरोध गर्दै आएकी तथा रूपान्तरित काङ्ग्रेसका विषयमा बोल्दै आएकी राउत सडकमा त देखिन् तर सदनमा नदेखिने भएकी छन्। नम्बर 5, माजिद अन्सारी। जेनजी आन्दोलनका क्रममा चर्चामा आएको अर्को नाम हो माजिद अन्सारी। नेपाल ल क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका सदस्य समेत रहेका अन्सारी पनि यो पटक उम्मेद्वार बनेका छैनन्। जेनजी आन्दोलनमा भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सडक तताएका उनी अझै पनि सडक नछाड्ने पक्षमा छन्। निर्वाचनमा भाग लिएका युवाहरूलाई संसदमा पुर्याउन सहयोग गर्ने र झगझग्याउन नछाड्ने उनको योजना छ। पुराना र स्थापित राजनीतिबाट पार लाग्दैन भन्ने युवाहरू समेत निर्वाचनमा नदेखिनुले पुरानै प्रवृत्ति हाबी हुने देखिन्छ। रासोपाले केही नयाँ अनुहारलाई समेटेको भए तापनि अपेक्षाकृत नतिजा नआउन सक्ने विश्लेषण समेत भइरहेको छ।
अहिले जुन पार्टीहरू थिए तिनै पार्टीहरू अलिकति देखिएको होला यो राष्ट्रिय स्वतन्त्र पार्टी। अब त्यसले कति ल्याउँछ के गर्छ त्यो भन्न सकिँदैन। आखिर त अहिलेसम्म स्थापित पार्टी त उही नेपाली कङ्ग्रेस छ, उही नेकपा एमाले छ। त्यसमा पनि अझ नेपाली कङ्ग्रेसभन्दा पनि आफ्नै स्थान राखी छोडेको त केपी शर्मा ओलीजी हो। उहाँको जतिसुकै घमण्ड, उहाँले जेसुकै गरे पनि, उहाँले जतिसुकै विपक्षीलाई पाखा लगाए पनि उहाँ नै।
जेनजी आन्दोलनपछि बनेको सरकार निर्माणमा यी पात्रहरू कुनै न कुनै भूमिकामा थिए। नेपाली सेनासँगको वार्तादेखि सुशीला कार्कीलाई अनलाइन भोटिङ मार्फत प्रधानमन्त्री बनाउने सम्मको प्रक्रियामा उनीहरूको महत्त्वपूर्ण भूमिका थियो। आन्दोलनले राजनीतिमा आशा र वैकल्पिक सम्भावनाको ढोका खोलेको भए पनि त्यसका प्रमुख अनुहारहरू निर्वाचनबाट टाढा रहनुले आन्दोलनको दाबी र व्यवहारबीच गहिरो अन्तर देखिएको छ।
सुमना श्रेष्ठदेखि रक्षा बम, तनुजा पाण्डे, भावना राउत र माजिद अन्सारीसम्म सबैले राजनैतिक रूपान्तरणको कुरा त गरे, तर जनतामाझ उभिने आँट भने गर्न सकेनन्। यसले जेनजी आन्दोलन नेतृत्वविहीन भएको मात्र संकेत गरेको छैन, वैकल्पिक राजनीतिले संस्थागत रूप लिन अझै साहस, रणनीति र निरन्तरताको खाँचो रहेको देखाएको छ। आन्दोलनले सडक ततायो, सरकार निर्माणमा प्रभाव पार्यो, तर सत्ता हस्तान्तरणको मूल माध्यम निर्वाचनमा प्रवेश नगर्दा जेनजी पुस्ताको राजनैतिक यात्रा अन्यलको भुमरीमा परेको देखिन्छ। नारामा पुस्तान्तरण र रूपान्तरणको अलाप जप्ने तर परीक्षण हुने बेला मैदान छोडेर भाग्ने प्रवृत्तिले जेनजी आन्दोलनका अगुवाहरूमाथि गम्भीर नैतिक प्रश्न खडा गरिदिएको छ। सडकको तातो रापलाई संसदको नीति निर्माणमा बदल्ने साहस नगर्नुले उनीहरूको राजनीति केवल सपना र भर्चुअल सेन्टिमेन्टमा मात्र सीमित भएको पुष्टि गर्छ। जबकि यी अनुहारहरू निर्वाचनको कठिन परीक्षामा सामेल हुँदैनन्, तबसम्म उनीहरूले गर्ने व्यवस्था परिवर्तनको दाबी केवल यस्तो प्रचारबाजीमा मात्र सीमित रहने निश्चित छ। अब यी पात्रहरू सडकबाटै खबरदारी गर्छन् कि अन्य वैकल्पिक यात्रामा होमिन्छन्, त्यो आगामी दिनका क्रियाकलापहरूले नै पुष्टि गर्नेछ।